Everyone, welcome to my channel, it's me Manju Ojha. अनि आज चाहिँ हामी टेस्को जाँदैछौँ चक्लेटहरू लिनलाई। भाइ नेपाल जाँदैछ नि त, त्यही भएर। अनि अब अरू दिनमा जाने दिन नै आइसक्यो क्या, अब अरू दिनमा त टाइमै मिल्दैन। अब आज स्याटरडे बिदा अनि भोलि नि बिदा, त्यही भएर आज जाम लिएर आऊँ। अरू त भइसक्यो, हल्का सामानहरू त किनिसक्यो, म चक्लेट मात्रै किन्न बाँकी थियो कि। अनि त्यही भएर हामी चाहिँ दुईजना जाँदैछौँ। अघिसम्म पानी परेको थियो, हामी निस्केर एकछिन उँभो अगाडि आउँदा त घाम लागिरहेको के, जे होस् अहिले चाहिँ जे होस् राम्रो परेको वेदर है। यहाँको वेदर एकैछिनमा चेन्ज हुन्छ, यस्तै छ गाइस। यस्तै पऱ्यो हुन्थ्यो कि अब घर आइन्जेलसम्म थाहा छैन, एकछिनमा पानी पर्न पनि सक्छ है। फेरि यहाँको वेदर खत्तम हो, अहिले चाहिँ ठिक छ कि जे होस्। ल गाइस, भिडियो चाहिँ हेर्दै गर्नुहोला। भाइ चाहिँ उता एबोडिन गह आफू आफ्नो लागि सपिङ गर्नलाई, अनि हामी चाहिँ टेस्को गएर चक्लेट किनेर लिएर आउँछौँ नि त भनेर निस्केको। सामानहरू पनि किन्न, अरू अरू तरकारीहरू यताउता पनि किन्न, त्यही भएर हामी जाँदैछौँ। खतरा होला, ट्रली लिएर हिँड्ने हामीले यहाँ आउँदाखेरि त धेरै सामान भयो भने ट्याक्सीमा आउने भनेछौँ के अरे। अब हेरौँ कति किन्ने हो, हुन्छ गएपछि किन्दिनँ भने किन्न मन लाग्छ, अनि किन्दा किन्दा धेरै हुन्छ के। यस्तै छ गाइस। ल तर जाम नभन्नु नमान्नु भएको, म आइदिएको त केही अप्सन छ, जसै आउनु पऱ्यो नि होइन, पछि पछि लाएर। कस्तो राम्रो फुल रहेछ क्या गाइस, भिडियो बनाउनु मन लाग्यो मलाई चाहिँ। देखाऊँ है ओरेन्ज कस्तो राम्रो। यहाँ हेर्नु फुल, रोज हेर्नु पुरै येल्लो रेड येल्लो। यहाँ चाहिँ रेड रोज कति राम्रो, लास्टै मनपर्छ क्या मलाई फेरि फुल, त्यही माथि रोज। उहाँ पुगिसक्नु भयो, म यहाँ भयो, अब बनाउँदिनँ। नेपालमा यस्तो चोकमा जान पर्दा नि बाइक लिएर हिँड्ने छोरो, अहिले विदेशमा आएर यसरी घिसार्न पर्यो ट्रली होइन सामान, गाडी नभएर। गाडी त भएको हो तर बिग्रेर हो गाडी चाहिँ, यस्तो दुःख पाएको। र हामीले चाहिँ लिडलमा सपिङ गऱ्यौँ, तरकारीहरू यताउता एक हप्तालाई पुग्ने किन्यौँ, यसरी लिएर हिँड्यौँ। अनि अब चाहिँ टेस्कोमा गएर चक्लेट किन्ने अनि घर जाने गाइज। त्यही सकिसक्यो आजको दिन, यस्तरी नै सकिन्छ कि बिदा, कहीँ जाने घुम्ने अनि छैन। यस्तो चक्लेट लैदिएपछि गाउँलाई बाँड्न पुग्छ है, हाल्न पर्यो यो। ल चक्लेटहरू कुन चक्लेट खाने भन्नु है गाइज, यो त अलवेज फेभरेट हो मेरो। ल सपिङ गरेर सकियो, भाइलाई नेपाल पठाउने चक्लेटहरू नि किनियो, लैजाने पो क्यारेर भन्नुपर्ने छ यहाँ।
स्कटल्यान्डको बिस्कुट है यो पनि पठाइदिनु लाग्यो नेपाल। लैजाने क्यारेर भन्नुपर्छ कि अब किन्न त किन्ने हो। यहाँ यत्रो सामान छ है। भाइ नेपाल जाँदैछ, यहाँ भेनाले सामान प्याक गरिदिँदै हुनुहुन्छ। जाने मान्छे अत्तो पत्तो होइन, कहाँ कहाँ।
के हालेर नि यहाँ सबै मिठाई मिठाई।
ल गाइज है, हामीले यहाँ कति मजा हो जाने मान्छेलाई। ल यी सबै सामान नेपाल पुग्छन्। के गर्ने यहाँभित्र पसेर आफैलाई पनि जाम जाम भएको क्या अहिले त।
I don't know what I'm supposed to do, haunted by the ghost of you. Take me back to
Hello everyone, आज चाहिँ बिहान बिहान उठेर आज फोहोरको गाडी आउने बेला थियो आज, अनि त्यही भएर फोहोर निकाल्न तल झरेको। अनि आज चाहिँ भाइ नेपाल जाने दिन, आजैबाट मेरो ब्याक सिफ्ट सुरु भयो के, 2 बजेबाट जाने हो। अनि त्यही भएर भाइलाई जाने बेला के अरे छोड्न जान नमिले पनि जस भाइ जाने बेला चाहिँ हुने भयो। त्यही हो गाइस, घाम लाखा बिहान बिहान यस्तो राम्रो हावा नि लागिरह। भाइ चाहिँ कति लगभग 19 महिना जति, 19 महिनामा नेपाल जान है, 19-20 त्यस्तै भयो क्या, त्यस्तैमा नेपाल जान लाखा। अहिले चाहिँ ऊ सुतिरह, अब चाहिँ म खानासाना पकाउँछु। त्यसको आज 4 बजेको फ्लाइट छ। त्यही हो गाइस, चिसो डेन्जर चिसो हावा लाखा है फेरि। यो हावा मैले नेपालमा पठाउन पाएँ। कस्तो थियो यति बेला गर्मी हो नि त नेपालमा, यहाँ चाहिँ कहिले गर्मी हुँदैन। त्यही हो। भाइ नेपाल जान लाग्दा कस्तो फिल भइरह? के नि भएन। यहाँ मन्त्र लाउन लाखा है भाइले।
भयो यस्तो हुन्छ
अँ यो त फुस्किन्छ, ऊ निस्किन्छ।
त, टेढै रहेछ नि यो त।
त्यो
3000 त आज नि कस्तो लाज मार्दो। समाज, मेरो समाजले पनि के
निको निको निकुसँग आउँदिनँ भने पैसा पठाइदिने अरे निकुले महिना महिना। अब
कसो पैसा
100 रुपियाँ महिनाको 100 रुपियाँ।
100 पाउन्ड पठाइदिए 18,000
3 रुपियाँ ए 3000, 3000 धेरै माग्दिनँ, 20 पाउन्ड हालिदियो महिना एक हप्ताको।
3 हप्ताको। ओहो
मेरो लागि 2 घन्टा दुःख गर।
एक्स्ट्रा है अझै।
आफ्नै भर्खरै ग्रेडिङ भएर
आशिष दाई चाहिँ यहाँ ब्रेकमा भेट्न आउन है मनोजलाई, जानलाई have a safe journey भन्नलाई। आशिष दाई के भन्ने?
ए यस्तै आँसु नै आला जस्तो के।
ल ल ल, राम्रोसित जाऊ, मिठो मिठो खाऊ, खसी धाला अलिक ट्याक्क सुप सुप खाएर अलिक तगडा भएर मजाले आऊ,
आँसु नै आएन हो क्या आशिष दाई?
हानिदिन्छु दुईजनै।
मजाले काम गर्ने भएर आऊ।
ओहो,
नमस्कार, मेरो नाम मनोज ओझा।
म आज नेपाल जाँदैछु। ल
ल भाइ राम्रोसँग जाऊ, इन्जोय your holiday. टन्न खाएर मिठो मिठो खाएर आऊ। निद्रा भा मिठो मिठो खाएर बलियो भएर आऊ। तिमी जान लागेपछि मलाई पनि कस्तो जाम जाम भएको कि नेपाल।
सेफ जर्नी, धेरै डुल्न नहिँड गर्मीमा, गर्मी छ नेपालमा। त्यही हो ल, राम्रोसँग जाऊ, धेरै धेरै आशीर्वाद।
Thank you.
भिनाजु आउनु, टिका लगाइदिन। ल भिनाजु कस्तो हिरो देखियास भाइ।
मेरो त छु।
भिनाजु टिक्का लगाइदिनु सालोलाई। कपालले छेकियो क्या सबै, सबै छेकियो। पछाडि बसेर त गरिदिनु अब त केही भन्नु न
मनमा।
भगवान्लाई। यहाँ
ल भगवान् गएँ है, बाई।
गर।
बस्नु आउँछ नानी बोकेर खाने दिनु भगवान्।
ल तिनजना एकैचोटि हिँड्नु ल, तपाईँ जानु,
कति भारी हो।
तपाईँ निस्किँदै चाबी लिएर निस्किनु।
अरूलाई सानो।
हुन्छ। ल भाइ चाहिँ निस्किनु लाग्यो, अब भेना चाहिँ पुऱ्याउनु जाने, म चाहिँ काममा जाने। ल तल पुग्नु अनि म आउँछु। तिनजना एकैचोटि निस्किनुहुन्न। गाइज भाइ चाहिँ जान लाग्यो, म चाहिँ काममा जाने बेला भयो। आज प्याक सिफ्ट भएर नभए त मेरो यति बेला आउने बेला हुन्थ्यो। ल भाइ have a safe जर्नी, राम्रोसँग जाऊ, धेरै धेरै माया, बलियो भएर आऊ।
इनके साइड से बेटा बना के रखेंगे। आ जाओ।
ल आयो आयो है गाडी आयो।
ल नानी ल ल
ल ल राम्रोसँग जा है भाइ, मलाई टाइम टाइममा फोन गर, मम्मीलाई फोन गर। हाई
जा 15 मिनट।
ल ल भाइ राम्रोसँग पुरा आउनु भाइलाई। मेरे भाई को अच्छे से पूरा के आना एयरपोर्ट पे।
मैं उसको नेपाल तक छोड़ के आ रहा हूँ।
नेपाल के नेपाल तक छोड़ के आना, समुद्र पे जाएगी ना ये गाड़ी।
हाँ हाँ, आराम से आराम से जाएगी।
ल ठीक है, बाय बाय बाय।
बाय।
मैं भी जा रही हूँ काम पे, उधर यंग्स पे जा रही हूँ।
किधर उधर? क्या ब्लॉग है?
हाँ ये ब्लॉग है, इधर का ब्लॉग है।
किधर का ब्लॉग है?
धन्यवाद।
ल एकैचोटि हुने भयो त काममा जाने पनि अब त। ल भाइ है राम्रोसँग जाऊ ल, बाई बाई। म चाहिँ अब काममा जान निस्किन लागेँ है, नजिकै टाइम हुन लाग्यो। जे होस् भाइ जाने बेला भयो है म कम्पनीमा। अब यहाँबाट म बेलुका 10 बजे निस्किन्छु। हो कहिले 10 बज्छ कुन्नी, कहिले 10 बज्ला जस्तो हुन्छ। हिजो अस्ति यहाँबाट निस्किन्थेँ, आज जाँदैछु के। यतिको 10 बजे गाइस, यस्तो उज्यालो हुँदैन नि है। अलिक पछि त यहाँ 4 बजे अँध्यारो हुन्छ, अहिले चाहिँ समर भएर हो। त्यही नि चिसो हावा लागिरह। म चाहिँ घर फर्किँदैछु। भाइ पनि प्लेनमा बस्यो अरे लन्डनबाट है। ल त्यही नै अब राम्रोसँग जा भाइ, इन्जोय गर। ल यति भन्दै आजको भिडियो यति नै भयो। मन परेमा लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye, good night. अब अर्को भिडियोमा भेटौँला।